सरकारको दैनिक प्राप्ति र खर्चको विवरण अनुसार पछिल्ला आर्थिक वर्षमा मुलुकको बजेट कार्यान्वयन असन्तुलित र चुनौतीपूर्ण पाइएको छ। महालेखा नियन्त्रक कार्यालयको 3 आर्थिक वर्षे तथ्याङ्कले सरकारको स्रोत संकलनमा आएको संकुचित र पुँजीगत खर्चमा शिथिलताले मुलुकको अर्थतन्त्रमा गम्भीर दबाव सिर्जना गरेको पाइएको छ। एक रिपोर्ट।
नेपालको 3 वर्षको बजेटरी प्रगतिले सरकारी खर्चको ठूलो हिस्सा चालु र प्रशासनिक कार्यमा मात्र केन्द्रित रहेको स्पष्ट गरेको छ। सरकारको सबै प्रकारको राजस्व तथा कुल प्राप्ति संकलनको लक्ष्य र प्रगतिको तुलना गर्दा उतार चढाव देखिन्छ। आर्थिक वर्ष 2080-81 मा कुल प्राप्ति लक्ष्यको 69.6% भएको पाइन्छ। आर्थिक वर्ष 2081-82 मा 14 खर्ब 71 अर्ब 62 करोड 95 लाख प्राप्तिको लक्ष्य राखिएकोमा 77.15% प्रगति भएको पाइन्छ। यसैगरी आर्थिक वर्ष 2082-83 मा कुल 15 खर्ब 33 अर्ब 44 करोड 69 लाखको लक्ष्यमा 79.49% प्रगति हासिल भएको छ। यसरी स्रोत संकलनको प्रतिशत केही बढेको देखिए पनि कर राजस्व र वैदेशिक अनुदानको प्रगति भने वर्षेनी अपेक्षित रूपमा अघि बढ्न नसकेको तथ्याङ्कले औल्याएको छ। खर्चतर्फ विनियोजित लक्ष्य र वास्तविक खर्चको दरमा समेत ठूलो भिन्नता छ। आर्थिक वर्ष 2080-81 मा कुल खर्चको लक्ष्य 17 खर्ब 51 अर्ब 13 करोड 21 लाख रहेकोमा 13 खर्ब 57 अर्ब 52 करोड 26 लाख अर्थात् 77.51% खर्च भएको थियो। आर्थिक वर्ष 2081-82 को खर्चको लक्ष्य 18 खर्ब 60 अर्ब 3 करोड पुर्याइएकोमा 15 खर्ब 5 अर्ब 57 करोड 38 लाख खर्च भई 80.93% प्रगति हासिल भयो। आर्थिक वर्ष 2082-83 कुल खर्चको लक्ष्यको 79.69% मात्र भएको छ। मुलुकको पूर्वाधार विकाससँग प्रत्यक्ष सरोकार राख्ने पुँजीगत खर्च गर्ने क्षमता भने लगातार कमजोर रहँदै आएको छ। आर्थिक वर्ष 2080-81 मा विनियोजन केवल 57.15% अर्थात् 1 खर्ब 72 अर्ब 62 करोड 40 लाख मात्र खर्च भएको छ। आर्थिक वर्ष 2081-82 मा पुँजीगत खर्चमा केही सुधार देखिए पनि यो 59.23% मा सीमित छ। अझ चिन्ताको विषय त आर्थिक वर्ष 2082-83 को असार 26 गतेसम्म यो खर्च झन ओह्रालो लागेर केवल 44.51% मात्र छ। यसको विपरीत चालु खर्च वा सावा ब्याज भुक्तानीसँग सम्बन्धित वित्तीय व्यवस्थातर्फको खर्च भने सधैँ 80% भन्दा बढी रहँदै आएको छ। कमजोर राजस्व प्राप्ति र बढ्दो खर्चका कारण सरकार लगायत ठूलो बजेट घाटामा रहँदै आएको देखिन्छ। आर्थिक वर्ष 2080-81 मा 3 खर्ब 32 अर्ब 85 करोड 60 लाख बजेट घाटा रहेकोमा अर्को वर्ष बढेर 3 खर्ब 70 अर्ब 70 करोड 70 लाख रुपैयाँ पुगेको थियो। आर्थिक वर्ष 2082-83 मा पनि 3 खर्ब 46 अर्ब 24 करोड 1 लाख बजेट घाटा असारको अन्त्यसम्म कायम रहेको छ। यसरी लगातार 3 आर्थिक वर्षको बजेट विश्लेषण गर्दा सरकारले पुँजीगत बजेट खर्च गर्ने क्षमतामा सुधार ल्याउन नसकेको र आन्तरिक ऋण तथा बजेट घाटाको भार मात्र बढेको देखिन्छ, जसले दीर्घकालीन आर्थिक सन्तुलनमा गम्भीर नीतिगत सुधारको आवश्यकतालाई औल्याउँछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।